छैन छैन।
होइन है साथीहरू। मम्मी, म त सक्दिनँ, तपाईँ छोरीले माइन्ड नगर्नुहोस् होला। कस्तो पानी आयो, भाउजू कहाँ जानुभयो होला? साथी हो, मैले चाहिँ नखाने निम्रो टन्नै टिपेर रहेछ। यहाँ भाउजूले रोज दिँदै हुनुहुन्छ। त्यो नखाने हो? यामा यता छ, यहाँ डोकोमा पनि छ।
मम्मी, अब निम्रो अरूले दिएको नखाने पाप लाग्दो रहेछ। यहाँ हेर्नु राख्दै
यहाँ चिया रोपौँ रोपौँ के है हाम्रो गाउँलेहरू, साथीहरू।
ल हुन्छ। निम्रो कता हो? निम्रो ठुलैमा आउनु।
म त यो गएर किलो
ल ल।
छोडेर रोडमा भेट्न आइज।
हुन्छ।
हुन्छ।
ल गएको। अब हामी निम्रो पाउँछ कि हामी टिप्न जानु लागि छानेर दिनु रे। यहाँ पो अघिको जुका पो सम्झिँदा अनि फेरि कहाँ सोर्नु जाने नि बाटोमा? आम बर हेर्नु, निङ्ग्रो टिप्दैछौँ। हाम्रो भाउजू निम्रो टिप्न जानुभएको छ उता। हो, देखेको छैन तपाईँलाई त। ऊ यहीँ
टन्नै रहेछ, टङ टङ गरेछ त।
टाउको दुख्न नि नहराउने भयो। अब यो जाउँ भने बाटो पनि छैन, यहाँतिर छ नि छैन त निम्रो। कहाँबाट जाने हो? यहाँबाट जान्छु म त साथी। हो र आएन त नि म त यहाँमा हो। ओ माइला गड। देखा छ नि यहाँमा। यो हार्ने हो?
हो, त्यो फुलेको नि हो। मन्डा मन्डा।
भाँच्नु भाँच्नु, कुन कुन हो?
परेको बुढी आला हि।
छैन छैन।
यो नि हो हुन चाहिँ हो। अब खुट्टामा जुका चाहिँ कस्तो पो भयो होला। अब ओभो चाहिँ नगरेर नखाइदिए हुन्थ्यो।
यति चाहिँ टिप्याम। अझै हामी घर जाने बेला। यहाँ जुका के हो यस्तो? म डराएन, म डराएन। यहाँ भाउजूले कति धेरै टिप्नु भएछ।
अझै टिप्ने बाँकी नै छ।
त्यही त, ऊ डोकोमा हाल्नुपर्छ। निम्रो खोज्ने भनेर आएको, यति भन्दा पाएन। हेर्नु न बाटो त मलाई सिस्नोले पनि पोल्दैन। अथा बुइ सिस्नोले पोल्दैन, मुटुकै झड्का लाग्यो। छ्या, ए भाउजू, यहाँ त के हो, मान्छेको गु जस्तै छ त। छ्या, के भयो तपाईँलाई? छ्या छ्या, ए खै त छ्या सेफ। ल साथीहरू, गाउँलेहरू, तपाईँहरू निम्रो खोज्न आउनु लाग्नु भएको छ भने नआउनै छैन। हे रोड रोड हिँडेर कहाँ पाउँछ भन्नु होला। हेर्नु, रोडको हालत नि यस्तो छ। यो झर्ना मात्रै हो राम्रो नि। कहाँ जाने हो भाउजू अब? यो हो त डर लाग्दो सर्प पनि छ कि न घारीतिर। ओ माइला गड, यस्तो घारीमा नि कसरी जाने? भाउजू त उता उतै हराउनु भयो, अनि मैले त एउटा निम्रो नि पाएन। कहाँ टिप्नु? यतै हराउनु भयो। म यहाँसम्म आइपुगिसकेँ, खै कहीँ पाउँदैन। यहाँ एउटा यो जस्तो छ, अनि कसरी टिप्नु म त्यहाँ? यो त भिर हो, यहाँ त खोला हो। मम्मी, म त सक्दिनँ, तपाईँ छोरीले माइन्ड नगर्नुहोस् होला। कसरी जानु? ऊ त्यतातिर पनि रहेछ, अनि कसरी जानु म यस्तोमा? खोला छ यहाँ। आत्तिसकेँ म। जुका यस्तो परेछ खुट्टामा। आपा नदेखे भए नि हुन्थ्यो नि बरु मैले। आया मम्मी, कस्तो घारी थियो, फाड्दै आएको के साथीहरू, के भन्छ, हिँडी साध्य छैन के, डरै लाग्दो। यिनीहरू त होला नि निम्रो भने। सबै यहाँतिर निकालिसकेको रहेछ क्या, टिपिसकेको रहेछ, भाँचिसकेको उयो छ। अब जुकाले चाहिँ मारिसक्यो होला। ए हेर्नु न, यो टिपेको ठाउँ देख्नुभयो, सबै टिपेको रहेछ कि यहाँतिर टिपेको छ, टिपेको रहेछ कि साथीहरू। अस्ति नै को आउनु भएको थियो, टिप्नु भएको रहेछ। हत्तेरिका, यो त भाइ कसैले दियो भने पनि खानलाई पाप।
लाग्दो रहेछ घर बसेर। मम्मीले पानीमा नडुब भन्नुभएको थियो। ओइ ओइ मम्मी, ए प्रभु, यस्तो घारीमा सर्प चाहिँ नआओस्। हेर्नु त, यी सबै टिपेको, यी सबै भाँचेको मात्रै हो। यो ठुलो छ कि के हो भन्नेतिर पाउँछ भने चाहिँ त्यसै रहेछ। निकाल टिपिसकेको रहेछ। अनि मेरो बिजोग होला होइन पारा, नो प्रब्लम। छु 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 छु, यति टिपे। ओ my God, अब यहाँतिर पनि जान्छु, उतातिर पनि जान्छु है त। सबै टिपेको रहेछ कि अस्ति नै। हेर्नु, यस्तो टिपे अस्ति नै। मासला यो मरेको। ओ मम्मी, यो चाहिँ कसरी लगाएको कर होइन है साथीहरू। मम्मीले त भन्नुभएको थियो नि यता ढाडै ढाड छ भनेर। आया, म ख्वाप्पै पसेँ। अय्यो मम्मी, हेर न झोलामा यत्रो कुहिरो टाँसेर फेरि एकपालि विपत्ता छ यहाँ, गाह्रो छ के गर्नु। म त रहर ल्याएको साथीहरू, कसलाई करम भन्नु र, आफै रहर ल्याएको। उता त तान्नै भुलेछु, कसरी तान्ने? कमतको घारीको घेरा गुरु गर्दै आएन साथीहरू म यहाँसम्म। आम्मामामा, रोजन दिदीलाई मम्मीले केही गर्नु सक्दैन भन्नु भएन। मम्मी हेर्नु तपाईँ छोरीले यस्तो घारीहरू त हेऱ्याङ हुरुङ पारिदिएर आइदिए। यो त हो कि होइन, साह्रो रहेछ, होइन होला। खोलामा चाहिँ लडी नजाओस्, अब त्यही हो। साथीहरू यति पायो अलिअलि उयो घारी हो भोगको, यति पायो। म कति लडी लडी टिपेँ। यहाँ छ एउटा, यहाँ छ एउटा, त्यो पनि म टिप्छु है त। कस्तो पानी आयो भाउजू, कहाँ जानुभयो होला? अब यता घारी पछ्याउँदै मुनि जान्छु म रोडमा। फाइनली अब हामी फर्केको, अरू भाउजू र म भेटघाट भइसक्यो। कस्तो पानी परेको साथीहरू, हामी कम्ता भिज्दै आएको होइन त्यो बाटोमा, खोलामा झऱ्याङ झऱ्याङ लड्दै बाटो नहुँदा नि प्लास्टिक फेरि यता राखेर गएको थियो कि, यस्तो बिजोग भयो। हेर्नु न हालत, यस्तो बिजोग भयो है भाउजू। पानी त नानी हुन्थ्यो नि यहाँ, म भिजेर हेर्नु बिचरा यहाँ मेरो हालत यस्तो छ। ओ माइला ग्वाट गाह्रो नाइ हुन्थ्यो नि पानी। यो हो हाम्रो चाम्बोटको खोला। हामी चाहिँ एकछिन रेस्ट गरेको जाने कुरो कुरो। आमामा, के हो यो कुरो, कपालबाट निस्किँदैन यार। अर्को भन्दा नि हेर्नु नि यहाँ झोलामा यी खतरा। ओ लड्ला लड्ला हाम्रो भाउजू फेरि लड्लै लड्ला। हामीलाई जुकाल मजाले खाएर नपुगेर हामी यहाँ फोटो खिच्न आउँदैछौँ। साथी हो, मैले चाहिँ नखाने निम्रो टन्नै टिपेर रहेछ यहाँ भाउजूले रोज दिँदै हुनुहुन्छ। त्यो नखाने हो? यामा हो,
यो नि नखाने हो।
यामा, माफ गर्नु होला, मैले के के टिपेँ टिपेँ, मैले सबै टन्नै टिपेको क्या त्यस्तो। यामा भारी मात्रै नखाने निम्रो चाहिँ टिपेछु मैले।
के भन्न चाहनुहुन्छ मलाई दुई शब्द भनिदिनुहोस् न तपाईँहरूले। यी झोला पनि यहाँ बिजोगै भएको छ। ओ यो खोलालाई कति देखाउनु, हाम्रो चाम्बटको खोला हो। सिस्नु सिस्नु पोलेर के तातो भएर ज्वरो ए यस्तो भएको छ, बुटमा नि सब लागेछ के। मम्मी अब निम्रो अरूले दिएको नखाने पाप लाग्दो रहेछ। यहाँ हेर्नु रातै, यता हेर्नु त पाउँछु रातै छ त हाम्रो निउरो त्यहाँ ह, देखाउनु पर्यो साथीहरूलाई। हामी चाहिँ यहाँ आएर बसेको कि फेरि हामी त्यहाँ चाम्बो खोलाबाट आएर हेर्नु हाम्रो निउरो यो बोरामा पनि छ। के मैले त नखाने निउरोहरू टिपेर रहेछ नि के। यहाँ भयो यहाँ भाउजू कहाँ गएर टिपेर यस्तो विधि फुलै फुल भएको भेटेछ त नि के। अँ भाउजूले टिप्नु भएको चाहिँ यहाँ छ निउरोहरू, ए यता छ, यहाँ डोकोमा पनि छ अझै। अनि त्यसपछि मैले चाहिँ टिपेको यो बोरामा हो साथी होइन, मैले सबै नखाने निउरो टिपेर कि प्राय है भाउजू। यो खाने हो कि होइन? नखाने निउरो परेर टिपेछ अरे के मैले। अब के गर्नु मैले चिन्दैन। अनि सबै यस्तै कोक्रोक्क परेको देखेको जति निउरो जस्तो भएको जति मैले सबै टिपिदिएको दुईजा जे पर पर भनेर ट्याक्क पारेर। हामी त अब फर्केको साथीहरू। अघि हामी सिउरी थाप्लो डाँडामा बसेर एकछिन गल्फती गऱ्यौँ होइन, अनि फर्केको। अब हामीलाई जुकाले खाने एकपट्टि, सिस्नुले टोकिदिने, आज सिस्नुले खाने आज पोलिदिने एकपट्टि भएर फोका फोका भएर त्यहाँ बसेर हेरेर सबै गरेर आयौँ। अहिले त रोटी खुल्ला छ, 5 बजिसक्यो, रातै त हो नि आजकल त के भन्छ छोटो दिन छ। पहिला त यो मुनिदेखिबाट हिँड्नु पर्थ्यो कि कालो डरलाग्दो खरखरे जरा अबि रजनी लड्दा चाहिँ नलडेस् बच्चा। अहिले आउँदा चाहिँ बल्ल खुल्ला भएछ कि सबै, फेरि ठाटिकलाई रहेछ है। यही हो देउराली, अनि यो स्यामराङ, अनि यो भयो मानबुहरू यता कता कता काशीगाउँ उता। अब यो चाहिँ हाम्रो काफल डाँडा। यो काफल डाँडामा चाहिँ हामीले यस्तो योजना बनाएको छौँ कि होइन, ट्याक्क लाएर कल्पना मात्रै भयो नि हामीले चाहिँ यो काफल डाँडाभरि अहिले चाहिँ कोदोहरू रोप्दैन कि कोहीले नि, यस्तो भएर बनै भएर बसेछ। यो काफल डाँडामा चाहिँ हामीहरूले के सल्लाह गरेछौँ भने कल्पनामा हाम्रो गाउँले सबैजनाले सुन्नु होला, ठ्याम्म लाएर चिया बगान बनाउने होइन, चिया रोप्ने, ट्याक्क पारेर मजाले चिया बगान बनायो भने चाहिँ मान्छेहरू पनि घुम्न आउँछ नि त यताउता। अनि त्यो चाहिँ ट्याक्क म चाहिँ एउटा चटपटी पसल खोलेर बस्छु यहाँनिर। अनि मेरो चटपटी पसलमा खान आउनु होला, म उधारो नि अलिअलि दिन्छु। ए भाउजू तपाईँ के भन्न चाहनुहुन्छ, मेरो पसलमा आउनुहुन्छ कि हुँदैन?
आउँछु।
आउनु है ल, म उधारो नि दिन्छु तपाईँहरूलाई त।
तर मिठो बनाइदिनु पर्छ।
ल म मिठो बनाउँछु कि।
मिठो नि बनाउनु पर्छ अनि धेरै नि दिनुपर्छ।
ओ my God, ल बजेटले धान्ने गरी दिन्छु म।
हुँदैन नि। 20 रुपियाँको मात्रै खाना आउँछ धेरै।
जम्मा 20 रुपियाँ? त्यो त थोरै। ल बरु म तपाईँलाई फ्रीमै दिला अलिकति।
ल ल ल।
ट्याक्क पारेर यो सबै ल है कस कसको बारी हो यो त सबै हाम्रो चाहिँ अलिक तल पर्छ। यो सबै बारीहरूमा चिया रोप्ने है त साथी हो है त। हाम्रो गाउँको मामा काका दाई भाउजू भाइ बहिनी बाजे बोजू के के सानो पर्छ मैले सबैजनालाई भनेको छु यहाँ चिया रोपौँ रोपौँ के है हाम्रो गाउँलेहरू साथीहरू।
हस् हस् ओके। हजुरआमा कन्या ल ल ल, म त तिम्रो गाउँले त होइन।
अँ आबा मेरो दाइलाई आएपछि कहाँ फर्केर जाने भने र फेरि हाम्रो भाउजूले चाहिँ मेरो भारी पनि बोकिदिनुहुन्छ, उतैबाट जाँदाखेरि नि टिप्दै आउँदाखेरि नि भारी बोकेर ल्याइदिनु भएको छ।
म त धर्म जाने
तपाईँलाई म होरो भए होला है भाउजू, भए होला।
भएको
यो रोजनीलाई त नल्याउन पाए भए नि रहेछ नि भनेको कि मन मनमा भने होइन रे पर।
भनेको
ल ल ठिकै छ त्यसो भए त म कहाँ त्यस्तो भन्छु भन्नुभएको छ साथी। के अरे यो चाहिँ च्यान डाँडा हो, यहाँतिर चाहिँ च्यान हुन्छ के। अनि त्यसपछि म चटपटी पसल खोल्यो भने चाहिँ खोल्छु नै, खोलेपछि म सुत्न चाहिँ म गाउँ नै जान्छु कि मलाई डर लागिहाल्छ नि एक्लै त्यस्तो माथि। भाउजू अनि मेरो पसल त कसैले फोड्दैन होला नि है?
के थाहा, फोर्छै फोर्छ।
मेरो पसल कसैले नफोडिदिनु होला साथीहरू। म पसल चाहिँ दिउँसो दिउँसो खोल्न आउँछु, राति चाहिँ म गाउँ नै गएर सुत्छु, किनभने मलाई डर लाग्छ। मलाई बाघले केहीले च्याप्प समातेर लग्यो भने है भाउजू।
लग्न लग्न।
हाम्रो आमा नै आउनु भएको रहेछ गोठ लिएर।
घोल्याएको त उता च्यान्डा पारेर नि।
हाम्रो ठुलेमा यहाँ के अरे यो झेलथापेमा आएर बसिरहनु भएको रहेछ, भेटायौँ हामीले।
अनि त्यहाँबाट
के त्यो चिउरा खान्छ?
भयो ठुलो।
यहाँ कस्तो मिठो बराबर लगेको थियो र खान।
खानु के पानीमा के खानु पाउने?
आमा, पेटमा नि जुका यार।
आमा कान्छी जुङ्गाले आत्तिएर आउने।
ओइ my God, छ्या, कति हो कि जुका त?
हेर त के को भिज्यो हो न अनि।
अनि त बाटोमा पाएर।
भिज्यो होला नि, हामी त खोलामा घेराम घेराम लडे है यहाँ नपामा निम्रो फेरि।
अनि त्यहाँबाट त्यो
हाम्रो आमाले नि आज भैँसी लगिरहेछ।
बुढीलाई नि।
यो हो हाम्रो वान एन्ड ओन्ली चुच्चे भिर। चुच्चे भिरको के भन्छ, प्रतीक्षालय के भन्छ नि त, त्यो हो। अनि यो रहेको छ हाम्रो गाउँ। अब हामी कहिले जाने होला हाम्रो गाउँमा? गण्डकी त कालो रहेछ, माथितिर पनि पानी आउँदै होला कि। रात दिन आइगर्छ पानी नि, के गर्नु। सलेन्टार नि यहाँ अलिअलि देखाएको छ, यो हो सलेन्टार। अब रात पनि पर्न लागिसक्यो, अब यस्तो अँध्यारो छ, डर लाग्दो ठाउँ छ, अब जानु पर्ला नि। यो झोला पनि हेर्नु न, यस्तो कुरो बल्ल मैले कुरोहरू टिपेर यतिमा बनाएँ। इस, हाम्रो गाउँ यही हो, म देखा देखाइ गर्छु। हाम्रो ठुलीमाकोहरू चाहिँ घरहरू यहाँ गाउँमा पनि छ, यो नि हो। यहाँ जानुभएको छ हाम्रो ठुलीमा माथिबाट, हामी चाहिँ तलबाट आएको। साथी अब चाहिँ हामी बल्ल घर आइपुग्यौँ है। अहिले त 6 बजिसक्यो। अनि हेर्नु, यो पहिले बाटोमा भेटेर टिपेर ल्याएको फुल, वाउ कस्तो छ यो फुल। त्यही हो, छ्या, मुखमा यहाँ माटै छ पर्न लाग्यो क्या। त्यही हो साथी, आज चाहिँ हामी आमा माथि जुकाले धन्नै मारेको आत्तिएको के, आमामामामा ओ my God, झन् मारेन है, माथितिर छिरेको थिएन कि। अनि तल त्यो हामीले बाँधेको थियो नि त यो, त्यसको नुन सकेछ, त्यसपछि त सेन्टी फ्ल्याट पेटतिर नि खान पुगेर। त्यही हो आजको मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ, मनपर्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। अब अर्को भिडियोमा भेट्नेछु है त, बाई।